तपाईँ मलाई कस्तो प्यारो मान्छे लाग्यो क्या। एक दुई दिन बिताएँ होइन, कति मनदेखि कति क्युट हुनुहुन्छ होइन, फेसदेखि कति इनोसेन्ट हुनुहुन्छ। तर एउटै मात्रै प्रश्न, तपाईँलाई फिल्म इन्डस्ट्रीमा चाहिँ किन डनको ट्याग लाग्यो क्या?
मलाई पनि अचम्म लाग्छ किन डनको ट्याग लाग्यो भने। तर फिल्म खेल्नुभन्दा अगाडि अन्यायको विरुद्ध लड्ने मान्छे चाहिँ हो।
त्यस्तो कसैलाई
त्यो त अब एउटा कसैमाथि अन्याय भएको छ भने त्यो सहेर बस्ने मान्छे चाहिँ म थिएन पनि र अहिले पनि छैन पनि। त्यो हिसाबले सायद भनेको होला अब, तर त्यो गलत भनाइ हो।
त्यस्तो कुनै इन्सिडेन्ट भएको छ? फर इक्जाम्पल, इक्जाम्पलको लागि
त्यस्तो धेरै धेरै भएको छ त्यस्तो।
कहाँ कहाँ भएको छ एउटा सिनेरियो?
काठमाडौँमा धेरै ठाउँमा होइन, जहाँ चाहिँ अन्याय भयो भन्ने थाहा पाएपछि अनि त्यति बेला चाहिँ पुग्ने गर्थेँ म।
लाइक त्यो सिनेरियोमा के भइरहेको थियो अनि तपाईँले के गर्नुभयो अथवा कसरी हेल्प गर्नुभयो अथवा डिफेन्ड?
त्यति बेला अब त्यो ग्याङ फाइट भन्ने हुन्थ्यो है। अब तर के भने अब अन्यायमा परेकालाई पनि उल्टो अन्यायमा पनि परेको छ, उसैलाई चाहिँ नि ग्याङ लिएर आएर उसैलाई चाहिँ नि कुटेको छ, उसैलाई लुटेको छ होइन। अनि त्यस्तोमा चाहिँ जाने गर्थेँ म। अनि सम्झाउँथेँ, अब सम्झाउँदा नि नमानिसकेपछि अब
बाघे मुक्का खायो नि त।